दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ युग पुरुष भरत जङ्गम। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। भारतीय समकक्षी नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहलाई उतैबाट भ्रमणको निम्तो पठाउनु भयो। यो विगतका अभ्यासहरूभन्दा अलि नौलो भयो, किनकि विगतका प्रधानमन्त्रीहरू चाहिँ यहाँबाट दूतहरू पठाउने, भ्रमणका लागि अनुमति माग्ने प्रवृत्ति परम्परा जस्तै थियो भने अहिले चाहिँ उतैबाट निम्तो आयो। अलि भारतले बढी चासो दिएको देखिन्छ। भारतीय मिडियाहरूले पनि बालेन शाहको विषयलाई सुरुवातीदेखि नै चासोका पूर्वक लिँदै आएका छन्। यो भारत भ्रमणमा विशेष गरी बालेन शाहले त्यहाँ राख्नुपर्ने विषयहरू के के हुन सक्छन्, विषयमा के छ तपाईँको?
अब पहिलो कुरा त भ्रमण निश्चित हुनु पर्यो। भ्रमण अब 100 दिन वरै, 100 दिन कार्यकाल वरै जान्छन् कि त्यसपछि मात्रै जान्छन्, त्यो निर्णय हुनु पर्यो। अब फेरि भारतसँग जाने कुरामा यति सजिलैसँगले होमवर्कै नगरिकन जान्छन् जस्तो लागेको छैन। पुरा होमवर्क गरेर पुरानो कुराहरूलाई रिभाइभ गर्ने, नयाँ कुरा कसरी चाहिने, के प्रस्ताव राख्ने, यी सब प्रस्तावहरू पनि गृह कार्य गरेर जानु पर्यो। त्यस कारणले यति चाँडै यति फास्ट जान्छन् जस्तो लाग्दैन मलाई। हुनलाई त एक दुईवटा मिडियाले चाहिँ के लेख्यो, ज्येष्ठतिर जान्छन् कि ज्येष्ठको सेकेन्ड विक थर्ड विकतिर भनेर भनेको छ। ज्येष्ठ थर्ड विक सेकेन्ड विक भनेको त 100 दिन लगभग सकिन खोज्छ। त्यो 100 दिनले अब यहाँ के चाहिँ नि मतलब वातावरण तयार गर्छ त्यो पनि हेर्नु छ। किनभने अहिले यो नयाँ सरकारको 100 दिन भने महत्त्वपूर्ण दिन हो कि उसको कार्यकाललाई निर्धारण गर्छ, ठिक गर्यो या बेठिक गर्यो भन्ने कुरा। यदि नराम्रो हो भने नि यही 100 दिन नबित्दै भोलि आन्दोलन चर्किन सक्छ यिनको विरुद्धमा। किनभने अहिले एमाले पनि यो वैशाखको दोस्रो हप्तामा विरोध 12 गते दोस्रो हप्तै भयो नि, त्यो 12 गते चाहिँ नि मतलब के भने विरोध जुलुस निकाल्ने भएको छन्।
12 गते
अब त्यो विरोध जुलुस मात्रै हो नि कि आन्दोलनमा जाने हो त्यो पनि थाहा छैन। र अब सक्न भने त हिजो के यो मतलब के जेनजीको चाहिँ नि उसले सक्छ भनेर कसैले आँटेको थियो र भनेको थियो र?
एमाले सक्छ त?
कहाँबाट आउँछ कहाँबाट हुन्छ नि। यहाँ त कुरो नै स्टार्ट मात्र गर्नुपर्छ, घुसपेट त कहाँबाट हुन्छ हुन्छ। भोलि एमाले काम गर्ने बित्तिकै घुसपेट चाहिँ नि मतलब अरूले चाहिँ सहगाउ पुर्याएर त्यो मोड नै अर्को मोड लिइदिन्छ हेर्नुहोस् आन्दोलनले। त्यस कारणले भन्न सकिन्न। जसरी यसपालि 23 गते सुरु भएको आन्दोलन 24 गते पुग्दा त सारा नेपालै जल्यो होइन, प्रधानमन्त्री भाग्नु पर्यो। त्यसैले भन्न सकिन्न कि नेपाल हो, खुला बोर्डर छ, भारत खुला छ होइन, सबै भारतीय चाहिँ नागरिकहरू नेपाली नागरिक भइरहेछन्। यो ऊ भन्ने कुरै भएन। अब हाम्रो सत्तामा अहिले बसेका नि मतलब के भने भारतबाट यही आफ्नै पुस्तामा आएर चाहिँ भित्र पसिसकेका छन्, दोस्रो पुस्ता त मामुली भइहाल्यो होइन। त्यसैले भारतीय मतलब के भने घुसपेट त अब नागरिकको रूपले चल्छ अनि पोलिसीको रूपमा पनि त्यो भारतीय घुसपेट चल्छ। त्यस कारणले भन्न सकिन्न किन अब अहिले हामी अब यस्तो निरीह भइसक्यौँ, हामी यति कमजोर भइसक्यौँ कि जहाँ जतिखेर जे पनि हुन्छ भन्ने कुरामा
जस्तो भारतले अहिले विशेष प्राथमिकता दिनुको पछाडिको रहस्य के हुन सक्छ? भारतले
प्राथमिकता त्यस्तो दिएको होइन। यो मतलब के हो भनेदेखि अब एउटा कुरो कुटनीतिक चाहिँ नि मतलब के भने एउटा ऊ हुन्छ जस्तो पत्राचार, त्यो त कुटनीतिक पत्राचार तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन है। यहाँबाट केही नगरिकन उसले निम्तो गर्दैन कि उसको के चासो छ र नेपालको उन्नति र अवउन्नतिसँग के मतलब भयो र होइन है।
उसलाई त स्वार्थ मात्रै
अब उसको स्वार्थ सिवा चल्दैन। उसले चाह्यो भनेदेखि अहिले तपाईँको तुरुन्तै यो सरकार बदलिदिन्छ, बदलिदिन्छ नि।
बदल्न सक्छ। भारतले
त के कुरा गरे, यो सरकार फेरि बेसलेस सरकार छ अहिले। बेसलेस भने पनि जरा चाहिएन, खै जरा,
छैन यसको जरा,
खै त जरा बताउनुहोस् न।
दुई तिहाईको शक्तिशाली सरकारलाई जडै नभएको
अब मान्छे हो जो दुई तिहाई देखियो, तर यसको सुरुवातको हेर्नुहोस् न कति वर्ष दिनुभयो, अनि त्यसपछि तपाईँको चाहिँ बालेन चाहिँ जोइन गरेको महिना डेढ महिना भयो, बताउनुहोस् त।
छैन।
अनि खै जरा, यसको लामो यसको चाहिँ नि जरा हुनु पऱ्यो नि त बाहिर।
जस्तो कतिपयले चाहिँ भारत चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहन्छ भनिन्छ। जसरी बालेन शाहको शपथ ग्रहण पनि विगतका अभ्यासहरूभन्दा अहिले पृथक ढङ्गको शपथ ग्रहण लिए उनले। धर्मनिरपेक्षता राष्ट्र छ नेपाल, तर उहाँले चाहिँ हिन्दू परम्परा अनुसार राज्य अभिषेक शैलीको शपथ ग्रहण लियो भनेर पनि आलोचना हुन थालेको छ। कतिपयले उनको यो भारत भ्रमणलाई यहाँ चाहिँ राष्ट्र पुनर्स्थापनाको मुद्दासँग पनि जोडिरहेका छन्। त्यो सम्भावना कति रहन्छ, त्यो विषयमा छलफल हुन्छ?
होइन, अब राज संस्थाको चाहिँ नि मतलब के भने संवैधानिक राजा राज संस्था मतलब के भने हुने विषयमा छलफल त तपाईँको चाहिँ नि त्यहीँ गएर हुनु पर्दैन नि, होइन।
राष्ट्र संस्था
अब मोदीजी वास्तवमा नेपालमा राज संस्था स्थापित होस् भन्ने भित्री मनमा राखेका छन्। सँगसँगै तपाईँको योगीजीले त हिन्दू सम्राटै भनेका छन्, होइन।
हो हो
त पोलिटिकल्ली मतलब भाजपाले राज संस्था हटेको चाहँदैन, बसेकै चाहन्छ है। तर सरकार चाहिँ नि उसको चाहिँ चाबीमा घुम्ने चाहन्छ। भनेको मतलब राज संस्था पनि चाहन्छ, सरकार चाहिँ उसको चाबीमा घुम्ने, राजालाई बलियो बनाउनु चाहिँ बनाउँदैन यसले।
हो हो हो
भारत कुनै हालतमा बलियो बनाउँदैन, किनभने भारतमा आफ्नो इन्ट्रेस्टमा चलाउने।
आफ्नो इन्ट्रेस्टमा चल्ने बनाउने।
अब जस्तो भनौँ न, राजा वीरेन्द्र भैन्जेल, राजा महेन्द्र भैन्जेल कुनै पनि जलस्रोत साधन आदि इत्यादि यो प्राकृतिक स्रोत साधन के पनि भारतलाई दिएन। 7 सालदेखिकै कतिखेर दिन्छ भने जब जब चाहिँ भारत राजा विक हुन्छ अनि के अरे पार्टीहरू राजनीतिक पार्टीहरू हाबी हुन्छन्, त्यतिखेर उसले खुस्काउँछ। कोशी खुस्कायो 8 सालमा, भन्नुहोस् त के भयो? प्रजातन्त्र आयो, राज संस्था चाहिँ कमजोर भयो, राणाशाही गयो, कोशी लिइदियो। त्यसपछि तपाईँको चाहिँ नि चुनाव भयो, 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेस आयो, 16 सालमा गण्डकी लिइदियो। हेर्नुहोस् त, राजाले दिया हो र चुनावी सरकारले दिया हो नि। त्यसपछि ढ्याक्कै रोक्यो, कुनै पनि जलस्रोत साधन चाहिँ म त दिएन 30 वर्ष 40 वर्षसम्म नेपालले। तर उनीहरू आउने बित्तिकै महाकाली सन्धिमा चुच्चे नक्सा फालिदियो। कसले फाल्यो त्यो? यही कम्युनिस्टले, यही काङ्ग्रेसले फाले होइन। अरबौँ रुपियाँ मतलब के भने भारतले उसलाई दियो र चुनावमा लडेर जिते, राज संस्थालाई विक बनाउँदै गयो। उनीहरूको कामै यही हो कि। अब अहिले मतलब के भनेदेखि कर्णाली दिँदैछ, तपाईँको के अरे उहाँ अरुण दिँदैछ। त्यो भनाइको मतलब के हो भने भारतले जसरी हुन्छ यो कब्जाभित्र पार्ने अथवा कमजोर चाहिँ सरकार प्रभुत्व जमाउने काम गर्छ होइन।
आफ्नो प्रभुत्व जमाउन खोजिराख्ने।
त्यस कारणले उसको जहिले पनि त्यो हुन्छ। अब हामी राष्ट्रवादी मान्छेहरू जहिले पनि त्योबाट हट्न चाहन्छौँ, तर के गर्नु, एउटा यस्तो कन्सिक्वेन्स मतलब तयार गर्छ कि त्यो चाहिँ मतलब के अरे उनीहरूको स्वार्थ चाहिँ ठ्याक्क सिद्ध हुन्छ, त्यसपछि फेरि नर्मलमा आउँछ।
जस्तो नि बालेन रविहरूलाई चाहिँ यो सरकार नबनुन्जेलभन्दा अगाडिसम्म चाहिँ पश्चिमाबाट परिचालित वा पश्चिमाका एजेन्टसम्म पनि भने धेरैले होइन। अहिले चाहिँ जियो पोलिटिक्समा उनीहरू भारततिर ढल्किएको हो कि भन्ने पनि आशंका हुन थाल्यो।
छैन, अहिले भारतमा ढल्केको छैन, यति बेलासम्म छैन।
अहिलेसम्म छैन,
भोलि पर्सि मजबुर भएर ढल्किन्छन्,
ढल्किन चाहिँ ढल्किन्छन्,
नढल्की त ऊ बाँच्नै सक्दैन भने के गर्ने?
सुखै छैन होइन। अमेरिका रक्षात्मक बनेको विश्व राजनीतिमा पछिल्लो समयमा इरान युद्धका कारण।
अब तपाईँको अमेरिकन चाहिँ नि मतलब के भने रक्षात्मक चाहिँ नि ऊ चाहिँ नि यो मतलब क्षेत्रमा चलाउन चाहन्छ नेपाललाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा केन्द्र बनाएर होइन। पाकिस्तानमा उसको आफ्नो छँदैछ, पहिलेदेखि नै छ होइन।
हो हो
अब नेपालमा बनायो भने अझ सजिलो हुन्छ, बलियो बलियो हुन्छ। साउथ इस्ट एसियामा यो मतलब के भने उसको लागि प्रमुख केन्द्र हुनसक्छ। त्यसैले चाहिँ एमसिसी आयो,
एसपीपी पनि अब
एसपिपी पास गर्ला, किनभने एसपिपी लगभग लगभग
पास गर्छ यो सरकारले।
आर्मी स्तरमा त यिनीहरूको स्वीकृति भइसकेको जस्तो लाग्छ
आर्मीले त चाहिन्छ भनिसक्नु भयो नि चिफले।
होइन। चिफले नै चाहिन्छ भनेपछि अब यस्तो किसिमबाट तपाईँको चाहिँ नि चारौँ तर्फबाट चाहिँ घेराउ दिइसक्यो अमेरिकाले कि हामी त्यहाँबाट उम्किनै सक्दैनौँ है। अब यो चाहिँ नि सरकार आउनको लागि पुरानो सरकारलाई चाहिँ फाल्ने फ्याल्ने काम पनि अमेरिकाले गर्यो, त्यो सबैलाई थाहा छ।
अमेरिकाले नै हो।
अनि के न त के थाहा मान्छेलाई अहिले
यो जेनजी आन्दोलनको यो जेनजी आन्दोलन जसरी यहाँ नेपालमा भयो त्यो पनि पश्चिमाले गरायो भन्छ नि मान्छेले।
होइन। जेनजी आन्दोलन चाहिँ तपाईँको चाहिँ नि यो हेर्नुहोस्, आन्दोलन होइन, यो एउटा चाहिँ नि हिम भनौँ न, जेनजीको चाहिँ नि प्रभुत्व चाहिँ सबैतिर झोल्या हुनाले जेनजीले चाहिँ मतलब के भने एउटा त्यतिखेरको सरकारले यो सार्वजनिक सञ्चारलाई बन्द गरिरहेको थियो, फेसबुकहरू होइन, सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल।
अब त्यो सामाजिक सञ्जाललाई चाहिँ तपाईँको चाहिँ को खोल्नुपर्छ ल, त्यसको लागि के गर्ने भन्दाखेरि सुशासन भ्रष्टाचारको चाहिँ नारा लिएर आउँ भन्ने एउटा चाहिँ नि मिथक तयार गर्यो, मिथक तयार गर्यो।
नारा तयार।
अब त्यो भित्र आउँदाखेरि त यहाँ टिओबी पनि पस्यो, को पस्यो, को पस्यो, कहाँ कहाँ आयो, अमेरिकन एजेन्टहरू कहाँबाट पसे, पानी बाँड्ने एजेन्टहरू पनि देखियो, हेर्नुहोस् होइन। अब त्यही यो त अहिले गृहमन्त्री पानी बाँड्दै थियो होइन, म पानी बाँड्ने बाहेक अरू मेरो अरू काम छैन भनेर भनेको रेकर्ड तपाईँसँग छ, मसँग छ होइन।
हो हो, छ, सबैसँग छ।
टिओबी भन्ने आयो मोटरसाइकल लिएर कालो चाहिँ नकाब लगाएर हवारा आयो
उहाँसँगै सोधन गुरुङ पनि देखिनुहुन्छ नि कतिपय ठाउँमा त।
छ। त्यही कारणले त यहाँ चाहिँ मतलब के भने के हुने हो भन्ने कुरो अहिलेसम्म हामी के बताउन सक्नेवाला छैनौँ कि।
जस्तो त्यही व्यक्ति फेरि अहिले गृह मन्त्रालयमा हुनुहुन्छ, संवेदनशील मन्त्रालय हो होइन नेपाल सरकारको। अब राष्ट्रिय सुरक्षा के हुन्छ भन्ने पनि धेरैको चिन्ताको विषय बन्यो नि।
अब जबसम्म उसले चाहिँ मतलब के भने आफ्नो पोलिसीहरू बाहिर देखाउँदाखेरि त हामी बुझिहाल्छौँ नि। अहिलेसम्म त्यस्तो देखाइएको छैन, देखेको पनि छैन होइन।
हो
उसले मतलब के भने टिओबीमा लागेको हो होइन, त्यो त अहिले नै हामी किटानसाथ भन्न सक्दैनौँ। उसले अब राष्ट्रवादी काम गर्दै गयो, टिओबीलाई फ्याँक्दै गयो, होइन मेरो साथीहरू मात्रै हेलो मात्रै गरे हो भन्ला होइन। त्यसो गऱ्यो भनेदेखि त ऊ राम्रो मान्छे पनि हो, हुनसक्छ, त्यो त उसले प्रुभ गर्नु पऱ्यो नि काममा।
हो
त आजको मितिसम्म चाहिँ उसले कुनै किसिम त्यस्तो छद्मवेश मतलब अर्को रूप देखाएको छैन। त्यस कारणले चाहिँ जबसम्म देखाउँदैन तबसम्म तपाईँको चाहिँ उसले काम गर्छ, कसैले पनि उसलाई विरोध गर्दैन।
हो, प्रश्न गर्दैन।
जुन दिन ऊ चाहिँ एक्सपोज हुन्छ त्यो दिन उसलाई चाहिँ मतलब के भने त्यहीँबाट मुन्ट्याएर चाहिँ सडकमा फालिदिन्छन्। यहाँ त्यस्ता मान्छे नि छन्
हो त, हरेक त्यस्ता मान्छेहरूलाई त
होइन। हिजो मतलब शेरबहादुरलाई चाहिँ त्यत्रो दरबारमा बसेका मान्छेलाई
हो हो
लछार पछार गरेर चाहिँ कुटेर चाहिँ त्यो सडकमा फाल्दैनन्।
हो।
हेर्नुहोस् त, भोलि यिनीहरूलाई फाल्दैनन् भन्न सकिन्न, आखिर त मान्छे त्यही हुन्।
जस्तो नि इरान र अमेरिका युद्धमा पाकिस्तानले जुन मध्यस्थमा बसेर जुन भूमिका खेल्यो त्यसले चाहिँ दुई ठुला शक्ति राष्ट्रहरू भनिने विशेष गरी चीन र के अरे भारत या रसियालाई चाहिँ साइजमा राखिदियो होइन, उनीहरूका अगाडि ती त निरीह भएर बसे जसरी जुन भूमिकामा भारत, चीन या रसिया देखिनुपर्ने हो त्यो शान्तिका लागि, शान्तिपूर्ण वार्ताका लागि, तर पाकिस्तानले मध्यस्तरमा बसेर जुन कूटनीतिक पहल गर्यो त्यसको विश्वमा चर्चा भइरहेको छ। तपाईँले चाहिँ कसरी सफल भएन तर वार्ता?
अब सफल हुनु पऱ्यो नि। अब भर्खरै अलि यिनीहरूको अब सफल भएन, हिजो भर्खरै सुरु गरेको छ होइन, 2 घन्टा गरेर चाहिँ मतलब के भने डिनरमा गए होइन, त्यसपछि कन्टिन्यू भएको छैन, फेरि वार्ता सफल भएन पनि भएको छैन, वार्तामा अझ नेगोसिएसन चलिरहेको छ। अब कहाँ गएर टुङ्गिन्छ हेरौँ। अब त्यो त जरुरी छैन कि रसिया आएर चाहिँ अगाडि बस्नुपर्छ या मतलब के भने भारतै आएर अगाडि बस्नुपर्छ भन्ने छैन, चाइना नै अगाडि बस्छ। त्यो त सानो कन्ट्रीले पनि गर्न सक्छ। अब जस्तो पाकिस्तानसँग वास्तवमा अमेरिकाको ठुलो लगाव छ, पाकिस्तानलाई ठुलो इन्भेस्ट गरिरहन्छ अमेरिकाले। पाकिस्तान स्थापना भएदेखि नै अमेरिकाको साथी पाकिस्तान हो, पाकिस्तानको साथी अमेरिका हो, त्यो सबैलाई थाहा छ। त इरान पनि मतलब के हो भनेदेखि पाकिस्तानको साथी हो, यस्तो पऱ्यो कि। त्यस कारणले इरानले चाहिँ भूमिका निर्वाह गर्न सजिलो भयो। त ठिक छ, अब सफल भयो भने वेल एन्ड गुड, राम्रो, तेस्रो विश्वयुद्ध त्यो टर्छ होइन, नत्र चाहिँ तेस्रो युद्ध विश्वयुद्ध भयो भनेदेखि खाडीका मुलुक पनि समाप्त हुन्छन् र चाहिँ मतलब के भने इरान
नत्र त्यो सम्भावना छ, त्यसको मार हामीले पनि खेप्नुपर्छ।
हामीले त खेप्नै पर्छ नि, त्यो त अब एक ठाउँमा आगो लागेपछि त्यसको तातो त आइहाल्छ नि हामी कहाँ, त्यसको त नआउने भन्ने कुरो छैन। अब सबै कुरो सुन महँगो हुन्छ, पेट्रोल महँगो हुन्छ,
जस्तो एउटा खबर हिजो आज बिहानबाट एउटा खबर अर्को सार्वजनिक के भएको छ भने अमेरिकाले चाहिँ चाइनालाई पनि चेतावनी स्वरूप भनेको छ, हतियार सप्लाई गरियो भने चाहिँ राम्रो हुँदैन भनेर।
त्यस्तो त एकचोटि होइन हजारचोटि उसले भन्छ, तर चाइना चुप लाएर बस्दैन नि, उसको आफू काम गरिरहेको हुन्छ। त्यो त उनीहरूको कुटनीतिक कुरा हो कि तँ बोले जस्तो गर, म गरे जस्तो गर्छु भन्छन्। आखिर उनीहरू चाहिँ नि सेयर गरेर गर्छन्। जस्तो अमेरिकनले चाहिँ नि मतलब के भने चारवटा राष्ट्रलाई देऊ भनेदेखि चाइनालाई पनि चारवटा राष्ट्र फलाना फलाना देऊ भन्छ। उनीहरू फेरि बिजनेसमा मिल्छन् कि व्यापारमा मिल्छन्, मिलेर गर्छन्। अब एउटा बन्दुक भने के हो र, ठुलो कुरो होइन नि। पुरै बनाउन चाहिँ मतलब के भने 1000 रुपियाँ लाग्छ भने 1 लाख रुपियाँको पेमेन्ट लिन्छन् त्यो बन्दुकबाट। त्यो त तपाईँलाई पनि थाहा छ, सबै कुरो थाहा छ।
हो हो।
हतियार भने के भने 10 पैसाको खर्च 1 रुपियाँको आम्दानी होइन। हतियारले मतलब के भने सारा चाहिँ मतलब के भने इकोनोमी कन्ट्रोल गर्छ, हतियारले सारा पोलिटिक्स कन्ट्रोल गर्छ। अब अहिले अमेरिका चाइना दुइटै चाहिँ हतियारका चाहिँ मतलब के भने निर्माता मध्येको एक भइसक्यो। पहिले अमेरिका मात्रै थियो होइन, युरोपियन कन्ट्री थियो भने अब चाइना पनि अहिले चाहिँ मतलब हतियारको चाहिँ नि मामलामा माथि आइसकेको छ, रसिया पनि माथि नै छ। भन्दाखेरि यो दुनियाँ सानो सानो कन्ट्रीमा चाहिँ नि त्यो झगडा लगाइदिने, अनि त्यसो हतियार बेच्ने, अनि पैसा खाने, अनि फेरि मध्यस्थता गर्ने, फेरि मतलब के सामसुम गर्ने, फेरि मात्र झगडा लगाउने, उनीहरू कामै हो।
जसो कतिपयले नेपालमा बालेन नेतृत्वको सरकार बनिसके पछाडि अथवा रवि बालेनहरू सरकारमा आइसकेपछि भूराजनीति अझ जटिल बन्दै जान्छ भनेर पनि विश्लेषण गर्थे विगतमा होइन। अझ यतिसम्म पनि भन्थे कि कतिपयले त यो मुलुकै रहँदैन होइन, चाइना त्यसको ओपोजिसनमा उभिन्छ भनेर पनि भन्ने गर्थे। त्यो सङ्कट तर्या हो र भने?
त्यो सङ्कट तयार छैन, सङ्कट तयार छैन। अहिले चाहिँ तपाईँको चाहिँ हेर्नु छ, वाच एन्ड सी भन्छ नि, पर्ख र हेर भन्ने छ होइन। अब अहिलेको सरकार वास्तवमा एकदम ठुलो मतलब के भने जनताको चाहिँ चाहना अनुसार जनताको लहर चाहिँ मतलब जसरी आयो त्यसको लागि चाहिँ मतलब के भने यो सरकार अत्यन्त मजबुत हो कि भने जस्तो लाग्छ। तर यो सरकार त्यति मजबुत होइन, किन यसको जोरै गाडिया छैन सोसाइटीमा होइन। अब हुइममा मान्छेले चाहिँ नि घन्टा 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 भनेको भरमा चाहिँ आएको छ होइन। अब घन्टाभित्र पनि मतलब के भने झगडा आपसमा चाहिँ एकमना छैन, एउटा नेतृत्व छैन, दुईवटा नेतृत्व देखिया छ होइन। दुईवटा नेतृत्वमा एउटै दाबमा दुईवटा खुकुरी हाल्न मिल्छ कि मिल्दैन?
मिल्दैन।
तरवारको एउटा दाबमा दुईवटा तरवार छिर्छ कि छिर्दैन? छिर्दैन। त्यस कारण एउटा दाबमा एउटै तरवार छिर्छ, एउटै लिडर हुनु पर्यो। त त्यस कारणले यहाँ चाहिँ नि अब लिडरसिपको चाहिँ नि मतलब के हो भने डेभलपमेन्ट कसरी हुन्छ, विकास कसरी हुन्छ,
कतिपयले त यो विश्लेषण पनि गर्न थालिसक्यो कि रवि लामिछानेको मुद्दा क्लियर हुने बित्तिकै रासोपाभित्र फुट हुन सक्छ, विभाजन हुन सक्छ, किनकि त्योभन्दा पछाडि बालेनलाई साइड लगाएर चाहिँ रवि लामिछानेको नेतृत्वमा फेरि उहाँ पनि प्रधानमन्त्री बन्ने गरिकन घटनाक्रम अगाडि बढ्न सक्छ।
त्यो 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 होइन, त्यो त मतलब के भने सबैलाई जग जाहेर भनेको कुरो त्यो मैले बताउनै पर्दैन, त्यो सबैलाई थाहा छ।
त्यो हुन्छ, आशंका मात्रै हो कि हुन्छ भने?
त्यो हुन्छ नि, किन नहुनु त, होइन होइन हुन्छ नि, त्यो सबैलाई थाहा छ नि त्यो कुरा। अहिले नै प्राइम मिनिस्टर उनी आफै हुन्थे नि, उसको मुद्दा भए हुनाले नभए न हो होइन।
हो हो हो,
अब पेलेर गए भए अहिले पनि हुन्थ्यो वास्तवमा, पेल्न चाहेनन् रविले, क्लियरेन्स लिन चाहे, तर क्लियरेन्स उनले पाउँदैनन्, यो पक्का हो।
हुन्थ्यो।
फेरि
क्लियरेन्स पाउँदैन, क्लिन चिट पाउने सम्भावना छैन।
पाउँदैनन्, किन पाउँछन् अब? कसरी क्लिन चिट दिने बित्तिकै त बालेन विक भएन।
बडो समस्या छ होइन दुइटैलाई, एउटालाई क्लिन चिट पाउनु पर्ने छ, एउटाले दिँदाखेरि आफू कमजोर भइनेछ।
अनि त एउटा अब आफू के समाप्तै हुन्छ नि 5 महिना
प्रश्न उठ्छ बालेनमाथि पनि, सुशासनका सवालमा पनि प्रश्न उठ्छ त्यसपछि,
हो। त्यस कारणले बडो गाह्रो जटिल स्थिति। त्यस कारणले हामीले हेर्नु छ होइन। अहिलेको चाहिँ सरकारलाई चाहिँ नि आलोचना गरिहाल्नुपर्ने अवस्था नि छैन, सपोर्ट गर्न पनि हामीले चाहिँ नि यिनीहरूको बेस नभएको हुनाले सपोर्ट गर्ने अवस्था नि छैन।
किनकि अहिले समय भएकै छैन।
तर एउटा कुरा आजको मितिसम्म यिनीहरूले गरेको क्रियाकलाप चाहिँ नि राष्ट्रिय हितको लागि देखिन्छ, कानुन सम्मत देखिन्छ र जनताको हित गर्छन् कि भन्ने आशा पलाएको छ मलाई चाहिँ नि है, म स्पेसल्ली मलाई
हो हो। तर कतिपय निर्णयहरू सरकारले जुन कदमहरू चाल्यो नि होइन, 24 घन्टा नपुग्दै पूर्व भिआइपीहरू विशेष गरी के अरे पूर्व प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्रीसम्मका व्यक्तिहरूलाई पनि पक्राउ गर्यो, तर त्यो निर्णय अलिक दीर्घकालीन हुन सकेन, यो सस्तो लोकप्रियताका लागि भयो कि भन्नेहरू पनि छन्।
त्यो त मतलब के छन् किन मैले नै भने नि तपाईँको चाहिँ नि मतलब के हो भने त्यो 14 गते समात्ने बित्तिकै, चैत्रको 14 गते समात्ने बित्तिकै त मैले आफ्नै चाहिँ नि स्टेटमेन्टमा के भने भने यिनीहरूले हतारो गरे, होमवर्क नगरिकन चाहिँ समाते, यो मान्छे 8-10 दिन 15 दिनमा छुट्छ भनेको 7-8 दिन 9 दिनमा छुटियो।
हो।
अब यो पुरानो चाहिँ मेरो रेकर्ड हेर्नुहोस्।
हो।
र कानुनमा जानलाई पुरा गृह कार्य गर्नुपर्छ, कानुन सम्मत चाहिँ जानुपर्छ, अनि मात्र मतलब के भने पछाडि घट्दैन होइन। अब अहिले चाहिँ यिनीहरू होचपोचमा चाहिँ अब क्याबिनेटले निर्णय गर्छ राति साँझ चाहिँ 6-7 बजे, भोलिपल्ट 6 बजे त मान्छे समातिसकेको छ।
हो
अनि त्यस्तो बेसलेस वर्क गर्नु हुँदैन नि। अब छोडिदियो आखिर सर्वोच्चले, के मजा आयो?
हो। त्यति मात्रै होइन, रेखा शर्मा हुनुहुन्छ जो सांसद, एउटा बालिकाको प्रकरण छ जुन, उहाँलाई पहिला अदालतले मुद्दा नचलाउने भनिसकेको थियो, तर अस्ति फेरि पक्रियो त्यो सरकारले, फेरि छोडिदियो फेरि अदालतले।
त्यो ठुलो कुरो होइन, त्यो बेकारको कुरा हो। फेरि एउटा कुरो, बालिका भने के, कति वर्षलाई बालिका भन्ने? अब बालिका शोषण गरे होइन, उसले चाहिँ घरमा चाहिँ कामदारी, यो त हरेक घरमा मतलब के भने बालिकाहरू बालकहरू काम गर्छन्, युवाहरू काम गर्छन्। नेपालमा त्यो चलन पनि छ, गाउँघरमा पनि चलन छ। अब यहाँ त मतलब के भने ह्युमन राइट्स अन्तर्गत बाल चाहिँ शोषण गर्नु हुँदैन भन्छ। तपाईँ जानुहोस् न, हरेक ठाउँमा चाहिँ बालकहरू चाहिँ इन्डस्ट्रीमा काम गरिरहेका हुन्छ, ऊ टेम्पोमा चाहिँ पैसा उठाइरहेका हुन्छ, मोटरमा पैसा उठाइरहेको हुन्छ, भारतभरि छ तपाईँको, त्यो रोके रोकिन्छ। अब त्यस्तै
जबरजस्ती गराउनु भएन बरु।
ऊ स्वेच्छाले गर्छ भन्यो भने त उसको राइट्सको कुरा पनि भयो।
आखिर भात खान परेपछि काम गर्नै पर्छ नि, फ्रीमा कसले गर्छ?
हो,
होइन, ह्युमन राइट्सको कुरा गर्ने, बाल शोषणको कुरा गर्ने, यार सरकारले त्यो एजेन्सीले जिम्मा लियो भने यहाँ त एजेन्सीले काम गरे हो कि यो सरकारले पनि होइन।
कि त सरकारले जिम्मा लिनु पर्यो।
यो नगरपालिकामा एउटा चाहिँ एजेन्सी छ, यो क्रियाशील छ, मतलब यो बाल कसले कसले केटाकेटी काममा लगाएको छ हेर्ने, खुफिया गर्ने, अनि त्यसलाई समातेर ल्याएर बुझाइदिने, त्यो काम अन्तर्गत भएको हो कि। भनेको मतलब काठमाडौँ नगरपालिका पनि त्यो एउटा डिपार्टमेन्ट एउटा यस्तो चलिरहेको छ कि विदेशी लगानीबाट त्यो कार्य भइरहेको छ।
जस्तो नि अहिले विगतका सरकारहरूले आलोचना सहन सकेनन् होइन, आफूमाथि प्रश्न उठ्दा, जनताले प्रश्न गर्दा त्यसलाई दबाउने प्रयास गरे, त्यसकारण यो परिस्थिति भोग्नु पर्यो। भलै घुसपैठ भयो होला, अन्तर्राष्ट्रिय चलखेल होला, त्यो आफ्नो पाटो छ, तर उनीहरूले गरेको कुकर्मको कारण पनि त हो नि होइन यो त। अहिले पनि फेरि त्यही सुरुवात भयो भने आज एकजनालाई बालेनको विरोध गरे भरमा पक्राउ गरेको खबर सार्वजनिक भएको छ, यसलाई कसरी लिन सकिन्छ?
कसलाई पक्रेछ?
समथिङ एकजना युट्युबर भनेको छ, उहाँले युट्युबमा कन्टेन्ट बनाउँदा चाहिँ बालेनको विरोध गरेर बनाएको रहेछ।
अब त्यो धेरै दिन चाहिँ त्यस्तो किसिमको सामान थाल्यो भने त फेरि यता स्वतन्त्रताको पनि त हनन भयो नि होइन।
हो,
अब पत्रकारिताको स्वतन्त्रता हुन्छ नि, जस्तो उसले अब ज्यादै गाली गरिरहेछ, बेसलेसै कुरा गरिरहेछ भने त गर्नै पर्छ, कारवाही गर्नुपर्छ है।
त्यो पनि प्रेस काउन्सिलको कुरा हो क्या, फेरि
त्यो त प्रेस काउन्सिलले गर्ने हो फेरि।
प्रेस काउन्सिलले कारवाही गर्ने हो, तर सरकारले नै पक्राउ गरेर ल्याउने, प्रहरीले नै लगाउने कुरा
अब सरकारसँग एउटा चाहिँ साइबर क्राइम भन्ने एउटा छ, त्यो अन्तर्गत गर्छ कि सरकारले।
हो।
अहिले नयाँ ऐन आएको छ साइबर क्राइम गर्नुपर्ने चाहिँ त प्रेस काउन्सिलले हो, सचेत गराउने या बन्द गर्ने, तुरुन्तै चाहिँ मतलब के ब्ल्याकलिस्टेड गर्ने काम त उसले गर्नुपर्छ, उसको थ्रु गर्नुपर्छ।
हो हो।
अब फेरि त्यसको अतिरिक्त अब कानुन धेरै बनाउँछ कि यहाँ बनाउँछ, अनि लाग्ने बेलामा कस्तो हुन्छ भने आफूलाई इन्ट्रेस्ट लाग्ने लाई चाहिँ मतलब के कानुन लगाएर अर्कोलाई चाहिँ अनदेखा गरिदिन्छ।
जस्तो आज बाबुराम भट्टराई पनि भारत जाने हल्ला चलिरहेको छ, फेरि ती यता न उताको भएका बाबुराम भट्टराई किन बेला बेला भारत जान्छन्? उनी फेरि रासोपाको अभिभावक दाबी गर्छन् पछिल्लो समयमा आफूलाई, अबको राष्ट्रपतिका रूपमा पनि अघि सारेर भन्छन् आन्तरिक रूपमा उनले।
त्यो त रासोपा अलिक कमजोर कमजोर हुँदा चाहिँ नि प्रचण्डले पनि रासोपाको अभिभावक भने मै हुँ भन्थे है, उनले पनि भनेका छन्। अब रासोपाको अभिभावक को पनि छैन होइन, जो छन् रवि छन्, जो छन् बालेन छन्, हामीले देखे। र यी दुईटाले कसैलाई टेर्दैन,
त्योभन्दा अलि माथिको सल्लाहकार यहाँ छैन नि तिनको,
देखि नै छैनन्, नदेखि नै यहाँभित्रै छन् तर नदेखिएर बसेका छन्।
यहाँभित्र छैनन्, यहीँभित्र छन्।
यहीभित्र छन्, पैसा खाएर एनजिओ आइएनजिओ चलाएर बसेका छन्, सफेद पोस्ट छ, उनीहरूको काम अगाडि आउने होइन, पैसा कमाउनेसँग मतलब छ। अनि आफ्नो हिसाबबाट चाहिँ सरकारलाई लाने अनि आफ्नो हिसाबबाट सरकारलाई चलाउने, उनीहरूको एउटा ग्याङै छ कि बिचौलिया भन्छन् नि, बिचौलिया बनाखेरि तपाईँ घुसको लागि बिचौलिया हुन्छ, तर यो सरकारी नीति निर्माण गर्दाखेरि बिचौलिया छ। त्यो बिचौलिया चाहिँ वर्ल्ड ब्याङ्कले पैसा हालेको छ, अमेरिकनले पैसा हालेको छ, एसियन ब्याङ्कले पैसा हालेको छ, वर्ल्डको चाहिँ मतलब युरोपियन युनियनले पैसा हालेको छ। त्यो यो त खेलाडीको मैदान भएको छ कि खेलको मैदान।
तीमध्येका एक सन्दुक रोहित हुन्,
त्यो पनि नभनौँ, सन्दुक रुइतलाई त्यसरी भन्नु मिल्दैन
उनीमाथि आरोप लाग्छ नि पछिल्लो यिनलाई परिचालन गर्ने त सन्दुक रोहित हुन् भन्नेहरू पनि छन्।
होइन।
बारबारा फाउन्डेसन सुदन गुरुङले त अभिभावकै भनेको छ बारबारा फाउन्डेसनलाई,
त्यो त तपाईँहरूले सुन्नु भएको छ होइन।
हामी नेपालको।
तर कुरो के छ भने तपाईँको सुदन गुरुङ चाहिँ नि मतलब के भने बारबरा फाउन्डेसनको सदस्य हुन् अथवा चाहिँ नि सन्दुक रुइको चाहिँ नि मतलब चेला हुन् भन्ने कुरा त उनले जो बोलिरहेछ त्यसबाट स्पष्ट भइगयो।
हो।
अब यदि त्यो हो भने देशको गृहमन्त्री जस्तो ठाउँमा त्यस्तो मतलब एनजिओ आइएनजिओमा चाहिँ नि संलग्न भएका व्यक्तिले चलाउन सक्छन् कि सक्दैनन्, चलाउन दिँदा राम्रो हो कि होइन, त्यो त अब बुद्धिजीवीहरूले पार्टीले सोच्नु पर्यो, हेर्नु पर्यो, त्यसरी निर्णय गर्नु पर्यो।
जस्तो विगतका राजनीतिज्ञहरू जसरी भारतको शरणमा जाने अथवा आशीर्वाद लिइराख्ने परम्परा जुन थियो, अहिले पनि त्यसलाई बालेनले निरन्तरता दिन लाग्या हो नि या तिनी कडा रूपमा प्रस्तुत हुन्छन् भन्ने अहिले प्रश्न उठिराखेका छन्।
अहिले भन्न सकिन्न। उनले
लिपुलेक लिम्पियाधुराको विषयमा के गर्नुपर्छ बालेनले होइन, तपाईँको सल्लाह के छ भन्नु त? यो विषय त अहिले
अब यिनले पहिलो कुरा त
उठाउन सक्छन् कि सक्दैनन् भन्ने छ।
होइन, यिनले मतलब के भने उठाउ भनेर चाहिँ नि केपी शर्मा ओलीलाई इन्सिस्ट चाहिँ यिनले गरेकै हुन् होइन।
हजुर,
अब यिनको कति हिम्मत छ उठाउने त्यो चाहिँ उनी जान्दछन्, अर्कालाई भन्न सजिलो छ।
पहिला त यिनले भन्थे
यिनले भने के केपीलाई चाहिँ उठाउनुहोस् है तपाईँ
चाइना भ्रमणमा जाँदा,
चाइना भ्रमण जाँदा त यिनले चाहिँ स्ट्याटसै लेखाएको थियो नि। अब यिनले उठाउन फेरि यिनको 12 बजिरहेछ। अब
त्यति मात्रै हो र यिनी अहिले यहाँ महँगीले निकै ढाड सेकेको छ, जनताको महँगी आकाशीय, सम्भवतः दक्षिण एसियाकै सबैभन्दा बढी तेलको मूल्य, पेट्रोलको मूल्य यहाँ बढी छ नेपालमा।
हो।
कुनै ताका बालेन शाह फेसबुकमा लेख्नुहुन्थ्यो, भारत र पाकिस्तानको युद्ध थियो त्यो बेला, के अरे भारतलाई दोष दिएर हुन्छ, यहाँको तेल घटाउनलाई चाहिँ त्यहाँको युद्धका कारण भयो भनेर हुन्छ, तेल घटाउनु पर्दैन भनेर लेख्ने बालेन शाह अहिले चाहिँ तेल बढेको बढै छ, वास्ता छैन।
अब उनलाई वास्तै छैन अहिले त। अब धेरै कुरा उनले वास्ता व्यवस्था गरिसक्यो, उनी पनि अहिले अध्ययनमै छन् भनौँ न, के बोल्दा हुन्छ के बोल्दा हुँदैन भन्ने कुराको अध्ययनमै छन्। अब हिजो पो जिम्मेवारी थिएन, जे पनि बोल्थे, अब त जिम्मेवार व्यक्ति भइसके, अब त बोल्न गाह्रो हुन्छ नि त। त्यसैले बोल्नु पनि हुँदैन पहिलेको जस्तो चाहिँ कडाकडी अब पन हुन्छ फेरि। अब अहिले प्राइम मिनिस्टर जस्तो ओहदामा बसिसकेपछि उनले जे पाए उही मनमा अब राति सनक चढ्यो कुनै होइन, ढ्याक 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 राति राति लेख्थे नि उनले, अब त्यो त अहिले लेख्नु बन्द गरिसके होइन।
हो।
अब आफ्नो पद अनुसारको उनले दायित्व कति निर्वाह गर्छन् हेरौँ।
तर यो संसद अधिवेशन चल्यो होइन, सुरुवातीमा सरकार बनिसके पछाडि यो बिचमा थुप्रै प्रश्नहरू प्रधानमन्त्रीमाथि पनि उठे, प्रधानमन्त्रीकै जवाब पनि मागे केही सांसदहरूले, तर प्रधानमन्त्री एक शब्द नबोलेर यो संसद अधिवेशन सकियो। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब त्यो त तपाईँको उनको कमजोरी हो, किनभने यो चाहिँ नि मतलब के भने व्यवस्था भनेको वेस्टमिनिस्टर सिस्टम भन्छ यसलाई, संसदीय व्यवस्था। वेस्टमिनिस्टर सिस्टम भनेको बेलायतमा चलेको संसदीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था हो है। तर बेलायतमा वेस्टमिनिस्टर सिस्टम चल्दा राजा छ त्यहाँ है, तर यहाँ चाहिँ अहिले चाहिँ वेस्टमिनिस्टर संस्था प्रशासनमा राजा छैन, कल्चरल राजा मात्रै छ, जो राजा मात्रै छ, राज्य सत्तामा राजा छैनन्। त अब यो ठाउँमा तपाईँको वेस्टमिनिस्टर सिस्टमबाट चाहिँ चलाउने, अनि यसलाई के पनि भन्छ, प्रधानमन्त्रीय प्रणाली पनि भन्छ यसलाई, बाहिरबाट भन्दा प्राइम मिनिस्टर सिस्टम, प्रधानमन्त्रीय प्रणाली नै भन्छ यसलाई। भनेको प्रधानमन्त्री सुपर पावर हुन्छ। त प्रधानमन्त्री चाहिँ नि कार्यकारी अध्यक्ष, कार्यकारी प्रमुख हुँदा उसले व्यवस्थापिकालाई सम्बोधन नगर्नु भनेको उनको लाचारी, कमजोरी हो। त्यो उनले गर्नै पर्छ,
यसमा सुधार गर्नुपर्छ होइन बालेन शाहले आगामी दिनमा चाहिँ।
होइन, उनले गर्नै पर्छ। अब सिद्धियो, अब हिउँदे अधिवेशन त सकियो, एउटा कमजोरी उनको देखियो किन उनले यो त सधैँ रहने कुरा भयो नि।
हो, सकियो।
पहिलोचोटि निर्वाचित त्यही चाहिँ संसदले उनलाई निर्वाचन गर्यो, त्यही संसदले प्राइम मिनिस्टर बनायो, उनले चाहिँ बोल्दै नबोलिकन अधिवेशन समाप्त भयो।
जस्तो उपसभामुख चयनको विषयलाई लिएर पनि विवाद सुरु भइसक्यो भन्न थाले मान्छेले होइन। रवि लामिछाने चाहिँ राप्रपालाई दिन चाहन्थे, त्यहाँ 15 मिनटमा समीकरण फेरिएको छ।
हो,
15 मिनट अगाडिसम्म राप्रपालाई फिक्स भइसकेको उपसभामुख चाहिँ ठ्याक्कै 15 मिनट पछाडि श्रम संस्कृतिलाई दिएको अवस्था छ। त्यहाँ बालेनको हरेक निर्णयमा बालेनको चाहिँ निर्णायकत्व हुन थाल्यो भन्न पनि थालियो, धेरैको आशंका छ त्यो।
अब त्यो त उनीहरूको भित्रको कुरा, हामीलाई मतलब भएको कुरा होइन। अब बालेनको र चाहिँ नि रविको कुरा मिलेन वा मिलाउनु पर्छ भन्ने पक्षमा हामी जाँदैनौँ।
हो।
हामीले हेर्दा रास्वपाको सरकार हो, बालेन प्रधानमन्त्री हो, रास्वपाको अध्यक्ष रवि हो, रविले भनेको र उसले मान्नुपर्छ, उसले भनेको उसले भन्ने हामीले भन्ने होइन, उनीहरूले मान्ने कुरा मात्र हो।
सो ज्ञानेन्द्र शाहीले धोका दियो भनेर संसदमै गुनासो गरे।
बोल्यो
त्यति मात्रै होइन, उनले राष्ट्रवादी किता र विदेशी किता अथवा विदेशबाट आयातित दलहरूको किताबीच फरक छुट्टियो भनेर पनि भने। अस्तिसम्म उनी सभामुख माग्दै थिए त्यही दललाई, तर पछिल्लो दिन नपाइसके पछाडि उनले विदेशी दलाललाई।
त्यो राजनीतिक कुरामा हामी छलफल नगरौँ। अब त्यो फेरि संसदमा बोलिएका कुराहरू चाहिँ तपाईँको हामी कहाँ बाहिर मतलबै छैन कि उनीहरू संसदमा होचपोच गर्ने अथवा चाहिँ नि विरोध गर्ने, समर्थन गर्ने गरिरहन्छन् नि, तर त्यसको अन्तिम रिजल्ट के हुन्छ त्यो मात्रै हेर्ने हामीले होइन। त्यसले हामीलाई मतलब नेपाली जनतालाई कतिको असर पार्छ त्यो असर मात्रै हामीले बुझ्ने हो कि। त्यहाँभित्र उसले के भन्यो, त्यसले के भन्यो, उसले सब सभामुख राखेको कि राखेन, हामीलाई मतलबै छैन। सभामुख राम राखे हुन्छ, श्याम राखे हुन्छ, हरि राखे पनि हुन्छ, तर सभामुख राख्नु पऱ्यो, सभा चल्नु पऱ्यो। सभामा उनीहरू दोहोरी गरून्, उसले उसलाई गाली गरून्, त्यो पनि मतलब छैन हामीलाई। निचोडमा चाहिँ कस्तो किसिमको शासन व्यवस्था उनीहरूले दिन्छन्, कस्तो किसिमको कानुन हामीलाई दिन्छन्, कसरी चाहिँ देशलाई चाहिँ उँभो लगाउने बाटोतर्फ लाग्छन् भन्ने मात्रै हो कि। उनीहरूले कति पैसा खाए, किन गरे, कतिवटा मिटिङ गरे, यो होचपोच के गरे, त्यो हामीलाई मतलब भएको कुरा होइन। हामीले त्यसतर्फ सोच्नु पनि हुँदैन, उनीहरूलाई छोडिदिनुपर्छ। उनीहरूभित्र जेसुकै झगडा गरून्, रिजल्टमा के आयो अन्तिममा निचोड। भरत जगमजीले यो बोल्नु भएको रहेछ, यसको उहाँको विचार यो रहेछ, अहिले चाहिँ नि मतलब के भने यो अवस्था छ भने उहाँहरूले नि मतलब के भने निर्णय दिनु सक्नुहुन्छ नि। त्यसैले
जस्तो एउटा प्रसङ्ग अब जाँदा जाँदै जनआस्थाले अस्ति बिहान मात्रै एउटा समाचार सार्वजनिक गराएछ, ओली लेखक सरह चाहिँ सेनापति र अहिलेका बहालवाला गृहमन्त्रीलाई पनि कडा कारबाहीका लागि सिफारिस गरिएको छ फौजदारी मुद्दाका लागि भनेर उसले एउटा मानव अधिकार आयोगको प्रतिवेदनले। अब यहाँ कार्की आयोगको प्रतिवेदन र मानव अधिकार आयोगको प्रतिवेदनबीच निकै विरोधाभास देखियो। सम्भवतः उसले त्यही समाचारमा उल्लेख गरेको छ 180 डिग्रीको फरकमा मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक हुँदैछ, जहाँ रवि लामिछानेदेखि लिएर बालेन शाहको स्ट्याटससम्मले भिडलाई उत्तेजित बनाउने, भड्काउने कुरामा भूमिका खेलेको छ भनेर चाहिँ मानव अधिकारले स्पष्ट यिनीहरू चारैजनालाई चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घनको आरोपमा दोषी ठहर गरेको छ भनेर सार्वजनिक गर्यो।
उत्तेजित
भलै त्यो सार्वजनिक हुन बाँकी छ, अबको केही दिनमा तयार के अरे सरकारलाई बुझाउने तयारी छ।
मैले पनि त्यही सुनेको छु। तर कुरो के छ भने त्यहाँ दुईवटा कुरो हो यो विषयमा। तपाईँको चाहिँ
अब मान्यता कसले पाउँछ, कार्की आयोगले कि मानव अधिकार आयोगले?
दुईटै काम लाग्दैन, तर मतलब के भनेदेखि अब जनताले कसलाई मान्यता दिन्छ? सरकारले त तपाईँको हेर्नुहोस् दुवैलाई मान्यता दिएन, किनभने कार्की आयोग पनि मौन छ धेरै कुरामा।
हो।
23को मात्र 23 गते 23 भाद्र 23को मात्र मतलब उल्लेख गरिरहेछ उसले, र नचाहिने सिफारिस गरिरहेछ कि ज्यानमारा मुद्दा लगाउनुपर्छ गृहमन्त्री र प्रधानमन्त्रीलाई भनेको छ, त्यो पनि नचाहिने कुरा हो। त्यसरी गृहमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीलाई ज्यानमारा मुद्दा लाग्ने हो भने त भोलि त कुनै पनि सडकमा गोली चल्नु भएन।
एउटा नजिर स्थापित गर्यो नि यो घटनाले त, होइन?
नजिर स्थापित गरेर यही सरकारलाई गाह्रो भयो भइहाल्छ नि।
अब त बालेनहरू पनि जेल जाने भयो नि त, बाइद कुनै मान्छे मऱ्यो भने।
यहाँ एउटा कन्स्टेबलले गोली चलाउँछ, उनले चाहिँ मतलब कि ज्यान मुद्दामा खेप्नुपर्छ।
हो।
त्यस कारण त्यो ठिक होइन कि हामीले बोल्न पर्ने कुरा त्यो चाहिँ मतलब के हो भने
सुरक्षा निकायलाई पनि अपराधीकरण गर्यो यो प्रतिवेदनले त।
अपराधीकरण गर्यो। अनि
सुरक्षाकर्मीलाई भनिदियो यो अपराधी हो, फौजदारी मुद्दा चलाउनु भन्यो भने त अपराधीकरण गर्यो।
अब त्यसपछि त अब यो
अब सेनालाई हेर्नु, सेना जस्तो संस्थालाई पनि फौजदारी मुद्दा चलाउनु भनेर मानव अधिकारको आयोगको प्रतिवेदनले भन्छ भनिएको छ।
हो। त्यस कारणले यी सबै कुरालाई अध्ययन गरेर ठिक ठाउँमा यो त मतलब के भने प्रजातन्त्रको नाउँमा यो मन पऱ्यो तन्त्र के, तपाईँलाई मन पऱ्यो तपाईँले आफ्नो व्याख्या गर्ने, मैले मन पऱ्यो मैले व्याख्या गर्ने,
हो, आफ्नो अनुसारको आस्था अनुसारको राजनीतिक दृष्टिकोण
हो। त्यसैले के छ भने मलाई चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ नि अब जो प्रतिवेदन तयार गरेको छ त्यो चाहिँ मूल प्रतिवेदन हो कि जस्तो लागिरहेछ। अब कार्की आयोगको त कामै लागेन, काममै छैन त्यो त।
एकतर्फी भयो त्यो।
एकतर्फी 23को मात्रै छ तपाईँको चाहिँ के सिफारिस गर्दाखेरि प्रधानमन्त्री चाहिँ नि त्यो गृहमन्त्री अनि आइजिपीलाई चाहिँ कारवाही गर्नु भने त्यसै लेखेर दिन मिल्दैन कि।
कतिपयले हो त्यसले त त्यो क्षेत्राधिकारै होइन भन्छन् कानुन व्यवसायीहरूले, कार्की आयोगले के अरे सजाय तोक्न पाउँदैन भनेर।
हो उनी त्यसले होइन सजाय तोक्ने मतलब सजाय तोक्ने वा मतलब के यो ऐन अन्तर्गत कारवाही गर्नु भन्न मिल्दैन, उसले मिल्दैन।
हो, मिल्दैन।
विवरणको तयारी गर्ने हो कि यो भयो यो भयो यो भयो यो भयो, त्यो सब विवरण तथ्य कुरा चाहिँ तयार गरेर दिने हो। त्यसपछि अर्को चाहिँ समिति बसेर अनि निर्णय गर्छ,
तर कार्की के अरे मानव अधिकार आयोगले चाहिँ दुइटै दिनको घटनालाई केलाएको छ भनेको छ, दाबी गरिएको छ जनआस्थाले चाहिँ उसले।
त्यो बाहिर आओस् न त्यसपछि।
अर्को कुरा त कार्की आयोगको त प्रतिवेदनै सार्वजनिक भएको छैन नि, सरकारले त गरेको छैन, दुइटै भएको छैन।
त्यो दुइटै भएको छैन, दुइटै भएको छैन।
त्यो जनआस्थामा आएकोलाई आधार मान्ने हो भने पनि सरकारले कि त भन्नु पऱ्यो त्यही हो भनेर।
अब सरकारले पनि बोलेको छैन, जनआस्थाले सबैभन्दा कार्की आयोगको पनि मतलब के भने रिपोर्टलाई जनआस्थाले पहिले निकाले हो है।
हो,
अब यो त मानवाधिकारको पनि जनआस्थाले निकाल्यो होइन।
हजुर,
अब जनआस्थाले निकालेको कुरालाई सरकारले के भन्नु पऱ्यो भने हो यो चाहिँ नि हामीलाई थाहा छ र हामी पनि सार्वजनिक गर्दैछौँ भन्न, त्यो पनि बोलेको छैन उसले।
केही पनि छैन।
तर एक्सनमा त गयो नि नबोलिकन, केपीलाई चाहिँ रमेशलाई त पक्ड्यो, खापुङलाई पक्रेन, यो तिनजनालाई त पक्ड्यो
हो, सिडिओलाई फेरि छोडिदियो, जसको मातहत सुरक्षा समिति थियो, सुरक्षा समितिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ छोडिदियो, बिहान समातेर बेलुका छोडिदियो
हो। त्यही कारणले सर्वोच्चले चाहिँ चाँडो चाहिँ छोडिदियो भन्यो नि।
ओली लेखकहरूलाई, होइन?
अहिले चाहिँ त्यो विक भयो, त्यो यो मुद्दै
जस्तो जनआस्थाले दाबी गरे अनुसार त अब अहिलेका प्रधानमन्त्री या गृहमन्त्री या रवि लामिछाने त नैतिकताको कसीमा त बाँडिनु हुने भयो उहाँहरू।
सबै जान्छ। होइन होइन, यिनीहरू साँच्चीको भने अर्को सरकार आउनु पऱ्यो यिनीहरूलाई कारवाही गरेर।
नैतिकताको आधारमा राजीनामा त दिनुपर्ने भयो नि त।
किन यिनीहरूको नैतिकता कोसँग छ र नैतिकताको आधार के नैतिकता भने तपाईँले कोसँग छ नैतिकता बताउनुहोस् नेपालमा?
अब छैन यिनीहरू कसैसँग देख्नुहुन्न,
कोहीसँग छैन।
यिनीहरूको इन्ट्रेस्ट पनि त्यसो भए ठिक छैन होइन राज्यमा।
इरेस्पोन्सिबल व्यक्तिहरू हुन् यिनीहरूसँग नैतिकता भने नैतिकता छ भने पहिलो त के भनेदेखि त्यो सार्वजनिक गर्नु परेन।
हो,
नैतिकता भने क्या हो? राज्य सञ्चालन गर्न अगाडि बढ्ने अनि राज्यले चाहिँ गर्नुपर्ने चाहिँ दायित्व चाहिँ वहन नगर्नु त भएन नि।
यतिसम्म कि उसले अर्को कुरा के दाबी गरेको छ भने रासोपाका 25 देखि 30 जना सांसद पनि कारबाहीको दायरामा आउन सक्छन् भनेर पनि दाबी गरेको छ त्यो प्रतिवेदनले।
त्यो होला, त्यो छ। किनभने अहिले हामीले नै अहिले सुने पनि सुन्दा पनि तपाईँको जितेका मान्छेहरू पनि मतलब के ब्ल्याकलिस्टमा परेका छन्, कोही चाहिँ अपराधमा परेका छन्।
हो।
अब यही चाहिँ तपाईँको चाहिँ अस्ति खुस्केको चाहिँ मतलब के भने दीपक कुमार जो शाह छन्, अब तिनी पनि मतलब के भने बिचौलिए रहेछन्, जेल पनि सजाय पाएका रहेछन् ठगीमा।
हो।
त्यो त देखिँदैछ नि।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्
नमस्कार।
हस्, धन्यवाद।